बजेटको अभावका कारण दशैं अघि नै सडक मर्मत, सम्भार र यातायात व्यवस्थापनको काम भने जस्तो हुन सक्ने अवस्था नरहेको भौतिक पूर्वाधार तथा यातायातमन्त्री प्रकाश ज्वालाको भनाइ थियो।
गुणस्तरीय स्वास्थ्य सेवाका लागि Sajha Hospital Private Limited, Butwal 8, Shravanpath, a complete medical solution.
बुधबार संघीय संसद प्रतिनिधि सभा अन्तर्गतको पूर्वाधार विकास समितिको बैठकमा बोल्दै उहाँले दशैं लगायतका चाडपर्व अघि नै सडक र यातायात क्षेत्रको उचित व्यवस्थापन गर्नका लागि प्रक्रियागत झमेला समेत रहेको बताउनुभयो। मन्त्री ज्वालाले भएको स्रोत र साधनको अधिकतम परिचालन गरी दशैं अघि नै सडक मर्मत र यातायातको आवश्यक व्यवस्था मिलाउनका लागि मातहतका निकायलाई निर्देशन दिएको पनि बताउनुभयो। उहाँले काठमाडौँ उपत्यकाको खाल्डाखुल्डी भने दशैं अघि नै व्यवस्थापन गरिसक्ने प्रतिबद्धता समेत व्यक्त गर्नुभयो।
अब बजेटको अभाव छ, यहाँहरूलाई चाहिँ जानकारी छ। अब कतिपय कुराहरू बजेटको अभावले गर्दाखेरि भने जस्तो नहुन पनि सक्छ, प्रक्रियागत झमेलाहरू पनि छन्। त्यसका बावजुद पनि हामीसँग जे स्रोत छ त्यो स्रोतलाई चाहिँ अत्यधिक प्रयोग गरेर सडक मर्मत सम्भार गर्ने कुरा, खाल्डाखुल्डीलाई चाहिँ व्यवस्थित गर्ने कुरा र यातायात सहज र सुचारू गर्ने कुरामा आफूले निर्माण गर्नुपर्ने कुरा, समन्वय गर्नुपर्ने कुरा, सहजीकरण गर्नुपर्ने कुरा, सबै कुराका निम्ति मन्त्रालय गम्भीर छ।
मन्त्री ज्वालाले दशैं अघि नै बसको टिकटका लागि अग्रिम बुकिङ खुल्ला गर्ने जानकारी दिनुभयो। उहाँले जथाभावी भाडा लिएर यात्रुलाई ठग्ने व्यवसायीमाथि कडा कारबाही गर्ने चेतावनी समेत दिनुभयो। यात्रुलाई बस भाडामा ठगिन नदिने गरी तीनवटै तहको सरकारले सहकार्य गरेर अनुगमनको कामलाई सशक्त बनाउने उहाँले बताउनुभयो। मन्त्री ज्वालाले दशैं अघि नै यातायात क्षेत्रको आवश्यक व्यवस्था मिलाउनका लागि सम्बन्धित निकायसँग आफूले छलफल गरिसकेको पनि बताउनुभयो।
टिकट बुकिङका सन्दर्भमा चाहिँ मैले भनि पनि सकेँ, हामी यसमा सिरियस पनि छौँ। बिचौलिया प्रवृत्तिलाई नियन्त्रण गर्नका निम्ति, त्यसमा अनुगमनलाई बलियो बनाउन, एउटा भरपर्दो बनाउनका लागि र अग्रिम बुकिङ खुला गर्ने, त्यसपछि चाहिँ त्यसलाई सहज कसरी गर्ने, लामो लाइन लाग्नुपर्ने अवस्था नहोस्, त्यसपछि आएर यात्रुहरूले चाहिँ टिकट लिनैका निम्ति पनि दुःख बेहोर्न नपरोस्, अनि त्यसपछि लिएको प्राप्त आफूले लिएको टिकटमा सिट नम्बरमा पनि बस्न नपाउने अवस्था नहोस्, एउटै सिटमा चाहिँ तीनवटा टिकट काटिएको अवस्थाहरू पनि हामी यात्रा गर्दा पनि बेहोरेकै छौँ। र त्यसपछि आएर बढी चाहिँ पैसा लिने, बढी भाडा लिने, ठग्ने खालको प्रवृत्तिहरू नियन्त्रण गर्ने कुरामा हामी यो चाहिँ हाम्रो सङ्घीय सरकार, प्रदेश सरकार, स्थानीय सरकार, ट्राफिक प्रहरी, यातायात व्यवस्था विभाग, यातायात व्यवस्था कार्यालयहरू समेतले जोइन्टली हामी चाहिँ यसको चाहिँ अलि सशक्त अनुगमन गरेर काम अगाडि बढाउँछौँ।
बैठकमा बोल्दै प्रमुख प्रतिपक्षी दल नेकपा एमालेका सांसद ठाकुर प्रसाद गैरीले सरकारले चाडपर्वको मुखमा आएर राजमार्ग मर्मतका लागि बजेटको अभाव छ भनेर गैर जिम्मेवार बन्न नहुने बताउनुभयो। उहाँले यात्रुहरूलाई सहज हुने गरी यातायातको आवश्यक व्यवस्था मिलाउन पनि सरकारलाई सचेत गराउनुभयो।
दशैंको मुखमा समितिको बैठकमा मन्त्रीदेखि सचिवदेखि हामी सबै जम्मा भएर चर्चा कहाँको गर्ने, चिन्ता कहाँ व्यक्त गर्ने भन्दाखेरि राष्ट्रिय राजमार्गहरूलाई, मेची महाकाली हाइवेहरूलाई, राष्ट्रिय गौरवका योजनाहरूलाई दशैंमा कसरी सुचारू गर्ने भन्ने विषयमा बसेर छलफल गर्नुपर्ने। हामीले यो बजेटको बारेमा, नीति कार्यक्रम बजेटको बारेमा पैसाको कुरा गर्दाखेरि अर्थमन्त्रीले, प्रधानमन्त्रीले, यहाँहरूले रोस्टममा उभिएर बजेटको कमी छैन भन्नुभएको होइन र अहिले समितिमा आएर बजेटको अभाव छ भन्दै हुनुहुन्छ। यो किन यस्तो भइरहेछ? हामीले जब आर्थिक सङ्कट छ यसमा सोचौँ भनेर कुरा गऱ्यौँ, आर्थिक सङ्कट छैन भन्नुभयो। अब अहिले आएर चाहिँ आर्थिक सङ्कट छ भन्दै हुनुहुन्छ।
सत्तारूढ माओवादी केन्द्रका सांसद माधव सापकोटाले पूर्वाधार विकासका लागि सरकारले पुँजी नै परिचालन गर्न नसकेको गुनासो गर्नुभयो। उहाँले एउटै परियोजनामा अर्ब बजेट विनियोजन गर्ने तर त्यसको परिचालन नहुने कुराले मुलुकको अर्थतन्त्र चलायमान हुन नसक्ने भएकोले त्यसतर्फ गम्भीर बन्न पनि सरकारको ध्यान आकर्षण गराउनुभयो।
आज अर्थतन्त्र यति धेरै सामान्य सभापतिजी, मैले माफ चाहनु होला, एक मिनट बढी लिएँ मैले। आज अर्थतन्त्र धरापमा छ। म यो त खास गरिकन अरू समग्र कुरा छ। आज पूर्वाधारमा छलफल गर्दा एउटै परियोजनामा अरब पैसा छ। हजुरहरूले यसपालि ठेक्का लगाउनु भयो भने पनि त्यो कन्ट्र्याक्टरले 1 अरब पैसा त एक वर्षमा चालु गर्न सक्दैन नि। भन्दा एउटा परियोजनामा गएर 1 अरब पैसा राख्नु भएको छ, अर्को परियोजना 20 लाख छ, त्यसको टेन्डर निकाल्ने कि ननिकाल्ने तपाईँहरू अन्यलतामा हुनुहुन्छ। गर्दा पुँजी जति गएर थुप्रिएको छ यता पूर्वाधार या निर्माण क्षेत्रको रकम। भनेपछि अर्थतन्त्र भाइब्रेट भयो कि भएन? यति मात्रै सामान्य तालमेल नमिलाउने हामी कसरी राज्य सञ्चालन गर्दैछौँ? यतातिर पूर्वाधार क्षेत्रको हालत यस्तो छ।
सांसद सापकोटाले सरकारले पुँजी परिचालन हुने गरी नीति तय गर्नुपर्ने आवश्यकता पनि औँलाउनुभयो। राज्य खबरका लागि संसदीय ब्युरोको रिपोर्ट।